यति बेला चाहिँ श्रमदान सकिसके पछाडि
आज श्रमदान टिमलाई चाहिँ यहाँनिर स्पेसल ल खाना स्टिम राइस, यहाँनिर खाना सेवा सर्भिस गर्ने हाम्रो दिदी, यहाँनिर हाम्रो आदरणीय दिदी अङ्कल यहाँनिर हेर्नुहोस् है ल
ल खाना स्पेसल है सेवारा हाम्रो नानाहरू हुनुहुन्छ। स्पेसल ल चिकनको आज सब्जी है, चिकनको सब्जी छ ल
चिकन छ आज चाहिँ ल।
च्याट्ट स्पेसल। ल साथमा यहाँ अचार पनि छ जस्तो छ है।
श्रमदाताहरू आज खुसी।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा देखेर आइसकेका छु र अहिले तिहार र छठको छुट्टी पछाडि फेरि पनि यहाँनिर श्रमदान काम सुरु भइसकेको छ र यति बेला निकै यहाँनिर श्रमदानबाट यहाँनिर यो निकै संरचनाहरू बनिसकेको अवस्था छ देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। र यहाँनिर यसरी यहाँनिर सुता टाँगेर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मजाले यसलाई गाह्रो लगाइएको छ। यो बाटोलाई चाहिँ यसलाई अझ धेरै सेक्युरको लागि, सेफ्टीको लागि, यसलाई मिलाउनुको लागि, फिलिङ गर्नुको लागि यति बेला चाहिँ यहाँ धमाधम रूपमा यहाँनिर देख्न सक्नुहुन्छ। यसरी यहाँनिर जोड्दै गर्नुभएको छ, यहाँनिर गाह्रो लगाउँदै गर्नुभएको दृश्य छ, मैले तपाईँहरूलाई देखाइरहेका छु। यहाँनिर यसरी चाहिँ खनेर यसलाई होल गरेर तलबाटै यसलाई जग मजाले उठाएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसरी कामहरू अघि बढिरहेका दृश्य छ, देख्न सक्नुहुन्छ। यहाँनिर पनि छेद छेद गरिएका छ, यहाँनिर होल गरिएका छ यसरी। यहाँ यो दृश्य हो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। र अहिले निकै छिटो यहाँ कामहरू धमाधम रूपमा यतिको सम्पन्न हुने जमर्को माया छ दर्शक यति बेला चाहिँ। ल दर्शक यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर यसरी यो रोप यहाँ रोप्नुपर्ने हो यो। नमस्कार, यो खास के को हो यो?
हजुर, यो रोप्नुलाई चाहिँ प्लान्ट भन्छ। यो खोइ बिरुवाको नामै हामीलाई त थाहा भएन के हो।
यो बिरुवाको नाम थाहा छैन? यस्तो हेर्दाखेरि त मेबी यो डोली काठ जस्तो छ त, होइन?
खोइ यो के कुन बिरुवा हो? सानो चाहिँ देखेको, यस्तो ठुलो त देखेको थिएन, रोप्दा चाहिँ ठुलो पऱ्यो यहाँ।
यो फुल छ कि फुल्दैन? यस्तै मात्रै हो यो, यस्तै मात्रै है।
यो फुल्दैन होला।
यसलाई कति गहिराइमा गाड्नुपर्ने हो?
यो जरा चाहिँ जोसभित्र पस्नु पर्यो, डुब्नु पर्यो।
यो जरा डुब्नु पर्यो। ओहो, ल यसरी चाहिँ उहाँहरूले यसलाई यो डेकोरेसन, यो सजावटको लागि पनि उहाँहरूले यसलाई यहाँनिर देख्न सक्नुहुन्छ। त्यसलाई खालढल खनेर गाड्ने कामहरू गरिरहनु भएका छन्।
यहाँ भनिरहेको छु मैले।
ल
ल नमस्ते नमस्ते, ढिलै भए पनि शुभकामना, शुभ दिवालीको है।
ए नमस्कार नमस्कार। हजुरलाई पनि शुभकामना।
ल
उहाँ
ल यतिखेर चाहिँ यहाँनिर रोप्ने कामहरू गर्दै हुनुहुन्छ।
तपाईँको त्यो जरा चाहिँ यतै पार्नुपर्छ होला। अहिले मैले यता भनेँ नि होइन, यता नपारौँ, यता यो भित्तामा यसलाई अडाम।
हुन्छ सर, गोपाल सर।
यसको एक्ज्याक्ट नाम त थाहा भएन होइन, तर यो चाहिँ एकदम कलरफुल अनि एभरग्रिन, सधैँ एउटै कलरमा रहिरहनु भएकोले ल्याएको कि।
कहाँबाट यो
हो
यो वनेम नर्सरी।
ओनेम नर्सरी?
हो
हजुर, त्यो चाहिँ वनेम नर्सरी हामीलाई अब त्यतिकै दिनुभएको एज अ राम्रो देख्यो भने।
ए लु है, सुरक्षित तरिकाले रोप्नु पर्यो भनेर है।
हजुर।
ल
कस्तो अचम्मै किसिमको बिरुवा है।
दर्शक यतिखेर चाहिँ यहाँनिर छोरी चेलीहरूले, आमा बुवाहरूले यहाँनिर यसरी चाहिँ धमाधम रूपमा यहाँनिर चाहिँ यसलाई सम्याउने काम गर्दै हुनुहुन्छ धमाधम रूपमा। देख्न सक्नुहुन्छ यहाँनिर यसरी खटिराख्नुभएका छन्। यहाँ यसलाई सम्याउने, यसलाई खारेर यसलाई चाहिँ मिलाउने, यसलाई चाहिँ फिलिङ गर्ने कामहरू यसरी चाहिँ धमाधम रूपमा यहाँनिर भइरहेको यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु दर्शक, र देख्न सक्नुहुन्छ। र यो साइडमा पनि यसरी धमाधम रूपमा कामहरू भइरहेको छ। ल यो साइडमा पनि यसरी यहाँनिर चाहिँ धमाधम रूपमा। ल ल नमस्कार, के छ नाना, आराम हुनुहुन्छ?
आया हौ, नसोध्नु न हौ, रुगा लागेको बेला।
रुगामार्गी त श्रमदाताले पचाइहाल्छ नि, घाम पानी नभन्नेपछि त नि रुगामार्गी पनि पचाउनु सकिँदैन।
त्यही त। दसैँको सेलरोटी सिद्धेको छैन भन्नुहुन्छ सबै। ए सबै तिहारको होइन, दसैँकोले दसैँकै सिद्धिएको छैन, तिहारको नि झन् बाँकी छ अरे होइन।
तिहारको
अनि मलाई चाहिँ त्यसको खार नै भेट्यो जस्तो छ क्या।
नानी यो खास कुन बाँस हो यो?
यो त गोपाल दाइलाई नै सोध्नुपर्छ हौ, यो बाँस सम्बन्धी खासै मलाई जानकारी।
यो वरिपरिलाई फिलिङ गरेर चाहिँ यहाँ चाहिँ बस्ने चौतारी
फिलिङ गरेर चौतारी बन्दैछ यहाँ।
साह्रै गजबको ठाउँ बन्दैछ।
हजुर हजुर, गजब बन्दैछ है, मलाई त रुघा लागिरहेछ।
विशेष अहिले तिहार र छठको छुट्टी पछाडि आज सुरु पहिलो दिन, कसरी बित्यो तपाईँको तिहार छठ पर्व?
सबैलाई हजुर, सबैलाई शुभकामना, सबैलाई शुभकामना दिएर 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 बस्दाखेरि आफूलाई चाहिँ टन्न रुघा लाग्यो क्या।
अरूलाई शुभकामना दिँदा दिँदै आफै बिरामी हुनुभयो।
हजुर, ठिक छ, सबै राम्रो छ, राम्रै बित्यो होइन छुट्टीहरू। अब बेला बेला यता आउँदै यसो फिल्डमा पनि हेरविचार गर्ने हाम्रो प्लानिङ थियो। दिदीहरूले गर्नुहुन्छ, दाजुहरूले गर्नुभयो, म चाहिँ आउन सकिनँ।
हो, बिरामी भएर आउनु सक्नु भएन।
आज अब घर बसिराख्यो भने पनि अलिक समस्या हुन्छ कि, यता आउने बानी भइसक्यो र काम खुलिसकेको छ, त्यो दिमागमा बसेपछि अलिकति हामीलाई गाह्रै पर्दो रहेछ क्या।
ओहो,
अनि त्यही भएर अब यता आयो, यताउता यसो नसके पनि थोरै काम गऱ्यो, पसिना निकालेपछि।
यो थोरै छुट्टीको यो ग्यापमा यो दिनमा कतिपल्ट यहाँ हेर्न आउनुभयो? 5 चोटि। खुल्दुल कतिको लाग्यो त्यहाँनिर? कहिले काम सुरु गरौँ गरौँ जस्तो भएको थियो भएको थिएन?
हामीलाई भन्दा नि हतार श्रमदाता अरू हुनुहुन्छ नि, दिदीबहिनीहरू दाजुभाइहरू।
हजुर,
यहाँ हाम्रो आमा त हुनुहुन्छ नि, उहाँ त अस्ति आइतबार पनि आउनुभएछ कि काम खुल्यो भनेर विचार।
एक्लै।
अनि छोराले पुऱ्याउनु भयो अरे। अनि तिम्रो त्यो श्रमदान खोइ आमा भन्दै करायो अरे। त्यसो भन्दा अघि नै सुरुमा नै गाली गर्नुहुन्थ्यो आमा क्या, 12 गते भनेर सम्झ्या त होइन पो रहेछ, 4 दिन अघि म श्रमदानमा आएको थिएँ यहाँ भनेर कुरा गरेको। त्यस्तो एक्साइटेड हुनुहुन्छ क्या आमा।
भनेपछि काम गर्नु नपाउँदा श्रमदाताहरू छटपट्टि भइरहेको।
बिरामी बिरामी क्या,
ओहो, यो त श्रमदान गर्नु नपाउँदा त सबैजना त बिरामी नै हुने अवस्था।
बिरामी हो, किनभने हामीलाई काम गर्ने बानी बसिसक्यो।
हो हो
अनि त्यही भएर पनि अलिक यो जिउहरू तन्किएपछि होइन, अब फेरि त्यो बेसमा त बसिसक्यो फेरि खुम्चिन्छ नि त, त्यसलाई तन्काउनलाई अलिक गाह्रो पर्छ क्या।
हो हो,
फेरि तन्किसकेपछि चाहिँ अलिक हल्का हुन्छ, राम्रो।
अलिक जिउ पनि हेल्दी हुन्छ।
हो, यहाँ आउनु भनेको हरियालीसँग खेल्दै बस्नु, माटो छोएर बस्नु, ढुङ्गा छोएर बस्नु होइन, यस जमिन छोएर बसेपछि क्या त्यो जमिनको माया लाग्छ, माटोको माया लाग्छ।
ओहो, भनेपछि तपाईँ पनि आज बिरामी हुनुहुन्छ, अब यो काम गर्नु थालेपछि तपाईँ पनि ठिक हुनुहुन्छ होला सायद।
माटो छोएपछि त माटोको माया लागिहाल्छ, त्यसपछि त हेल्दी भइहालिन्छ।
बिमारी नि जान्छ।
जान्छ।
रुगामर्गी सबै पच्छ।
हजुर, रुघा लागिरहेको छ र पनि होइन।
फेसै हेरेर कस्तो लागिरहेछ दिदीको आज?
म नआउने पनि प्लानिङ गरेको थिएँ है, फेरि अब यो मेडिकलको मैले नै उ गरिरहेको छु, भरे चोटपटक लाग्यो यताउता लाग्यो भने त आफ्नो जिम्मेवारी त आफैले गर्नुपर्ने हुन्छ है।
सुरुदेखि नै।
ओहो
अनि त्यही भएर पनि अलिकति अब समस्या हुन्छ, म नगएपछि त मेरो सट्टामा अरू छैन,
हो।
ओहो,
अनि अरू सट्टा भएको भए त हुन्थ्यो होइन, सट्टा भएको थिएन।
जस्ट फर्स्ट एडको डिपार्टमेन्ट चाहिँ तपाईँको।
हजुर, अनि त्यही भएर म आउनै पर्छ क्या।
भरे होइन, चोटपटक लाग्यो भने कसले गर्ला, त्यसको लागि।
त्यही त होइन, गर्नेले त गर्नु होला होइन, र पनि मेरो ड्युटीमा अब साथी भएको भए त सजिलो हुन्थ्यो, साथी नभएपछि चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ।
तर तपाईँको त्यो डिपार्टमेन्ट भएर।
अनि त्यही भएर म पनि सन्चो हुन्छु भन्दै आएको।
ए हो, त्यो पनि हो। ल।
हजुर।
र दर्शक यति बेला चाहिँ यो बाँस ठ्याक्कै यो कुन प्रजातिको बाँस हो भन्ने कुरा चाहिँ ठ्याक्कै मलाई पनि एक्ज्याक्ट थाहा भएन, तर त्यो बेला चाहिँ यो बाँसलाई चाहिँ वरिपरि यसलाई चाहिँ वाल लगाएर कभर गरिएका छन् र यसलाई चाहिँ यहाँनिर बसेर शीतल खानको लागि एकदमै बेस्ट ठाउँ बनाइएको छ, एकदमै रमाइलो छ। जुन ठाउँबाट चाहिँ खोलातिर को दृश्य पनि एकदमै रमाइलो देखिन्छ र यहाँनिर आमाहरूले यसरी चाहिँ यहाँनिर गीत गाउँदै जारहरू उखालिरहनु भएको यो दृश्य छ। ल, एकदमै रमाइला रमाइला फलहरू देख्न सक्नुहुन्छ। यहाँनिर आमाहरू यसरी चाहिँ गीत गाउँदै रमाइलो गर्दै हुनुहुन्छ श्रमदानमा।
आधी उमेर जीवनलाई रुवायो हिमाल पारीको कति दिन छौ निर्माया मुटुभित्र चोट, कति दिन छौ निर्माया मुटुभित्र चोट, तिम्रै माया संसार रिझाउने संसारमा धोका दियौ ढल्केको उमेरमा, हिमाल पारी गोठ कति दिन छ निर्माया मुटुभित्र चोट।
र दर्शक यति बेला आज चाहिँ श्रमदानमा यतिखेर चाहिँ गीत गाउँदै रमाइलो गर्दै त्यो पलहरू बिताउँदै यतिखेर चाहिँ यहाँनिर यसरी धमाधम रूपमा यहाँनिर कामहरू भइरहेको यो दृश्य छ। दर्शक यति बेला आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज छुट्टी पछाडि पहिलो दिन फेरि पनि आज काम सकेर ब्रिफिङ भइरहेको छ।
अघि मैले भने जस्तै सानो नोट ठुलो नोट कति हुन्छ आफ्नो हिसाबले चाहिँ कुन दिन दिनु मिल्छ दिएर चाहिँ त्यो पैसाले चाहिँ हामीलाई कुद्ने हो। यो चाहिँ हामी दाताहरूको पैसा चलाउँदैनौँ, हाम्रो आफ्नैले गर्ने सोच गरेको छौँ। पुगेन भने कसरी हुन्छ, के गरेर हुन्छ होइन, नाचगान गरेर हुन्छ, गीत गाएर हुन्छ कि अथवा मोमै बेचेर हुन्छ कि होइन, अथवा यहाँ 12 नम्बर भनेर दोकानै खोलेर हुन्छ, जसरी पैसा उठाएर यो चाहिँ गरौँ, यो हाम्रो उसको लागि। तर यो पछाडि जुन तपाईँहरूको नाम जान्छ त्यो नाम चाहिँ फेरि हामी यताको पैसाबाट गर्छौँ। सिर्फ यो ढुङ्गा मात्र हाम्रो सम्झना बिर्सनको लागि। अनि यहाँ पनि दुईवटा बेन्च आउँछ, त्यो बेन्च चाहिँ तपाईँको सिमेन्टेड बेन्च हुन्छ। त्यो बेन्च चाहिँ यहाँ एल आकारको बेन्च राख्छौँ हामीले र त्यो बेन्च पनि तपाईँको चाहिँ हाम्रो के अरे श्रमदाताहरूप्रति समर्पित भनेर चाहिँ हामी त्यसलाई गर्छौँ। त्यसले गर्दा यो जस्तो हाम्रो दुःख गरेको लेख्ने ठाउँ अरू राम्रो कहाँ होला र होइन, त्यो छ। अनि अर्को चाहिँ अब हामीले यहाँ गर्दै जाँदाखेरि तपाईँको अझै धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि काममा चाहिँ अब तपाईँले एकदम क्लियरली बुझ्नु पर्यो। श्रमदाताले गर्ने काम र झन्डै 2 लाख पुग्छ एउटालाई। अब त्यसरी हामीले चाहिँ अलिक इकोनोमिक तरिकाले दाताहरूलाई पनि सजिलो बनाइदिएको छौँ कि है। अनि अर्को चाहिँ अलिकति टपिक बाहिरको कुरा र यो चाहिँ तपाईँहरूलाई जानकारीको कुरा है, फेरि यो नअतालिहाल्नु, अहिलेदेखि जोसी नहाल्नुहोस् ल। सुम्निमा पारुहाङ प्रोजेक्टको पनि अब दिन नजिक आउँदैछ। हामीले त्यहाँ पनि मैले अस्ति मेरो साहबले भन्नुभयो भिजिट गरिरहेको छु, अनि फेरि पनि अब पर्सि पनि जाँदैछु र त्यहाँ हामीले त्यहाँ पनि श्रमदान गर्ने कुराहरू चलिरहेको छ, तपाईँहरूलाई पनि थाहा होला होइन। अब यसलाई कसरी गर्ने, कसो गर्ने, के गर्ने भन्ने कुरामा प्लानिङ पनि हुँदैछ। त्यसले गर्दाखेरि फेरि अहिलेदेखि टाउको नगर्नुहोस्, आमा यहाँ गएर फेरि त्यहाँ जानु भन्नु नसोच्नुहोस्, तर हामी यहाँ र त्यहाँको टाइम टेबल कसरी मिलाउने भन्ने चाहिँ म अहिलेदेखि सुरु गर्छु। अनि त्यसपछि तपाईँहरूलाई उहाँ सहज तरिकाले उहाँ कसरी काम गर्ने भन्ने कुरामा पनि प्रब्लम तपाईँ हामी अहिले जसरी काम गर्छौँ त्यसरी नै काम गर्ने सम्भावना पनि छ त्यहाँ होइन। त्यसले गर्दा त्यो पाटोमा पनि हामी चाहिँ अहिलेदेखि नै ए यस्तो हुँदो रहेछ है भन्ने बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यस्तै गरेर जेनजी पार्क पनि भोलि भिजिट गर्दैछु, त्यहाँ पनि अब हाम्रो काम कस्तो के हुन्छ बुझिसकेर डिजाइन कस्तो आउँछ होइन, त्यो उहाँ भोलि हाम्रो सरसल्लाह हुन्छ, मेरो साहब हामी सबै जाँदैछौँ। त्यतिखेर सल्लाह गऱ्यो भने चाहिँ हाम्रो यहाँ अहिले जुन हामी श्रमदान गरिरहेकोबाट चाहिँ कोही कोही एक्सपर्टहरू र अलिकति ग्रुप चाहिँ बा त्यहाँ पनि जानुपर्छ कि भन्ने कुरा छ मेरो सोचमा चाहिँ है। त्यसले गर्दा चाहिँ हामी त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ गोर्खा चौतारीमा अब ओपनिङ डे नजिक आइरहेको छ, त्यहाँ पनि हामीलाई आज चाहिँ अब सुरु दिन भएकोले मैले कुरा गरिनँ, तर भोलि त्यहाँ हामीलाई के कसो अलिकति हल्का सपोर्ट चाहिन्छ के चाहिन्छ त्यसमा पनि हामीले हात दिनु पऱ्यो भने एउटा ग्रुप गएर त्यहाँ पनि यसो सहयोग गरौँ, किनकि आखिर यो सबै हामी सबैको हो होइन। त्यसले गर्दाखेरि त्यो तरिकाले पनि हुन्छ। अनि यहाँ अब तपाईँहरूले काम गर्ने रुटिन थाहा पाइसक्नु भएको कारणले गर्दाखेरि चाहिँ कति कामहरू चाहिँ तपाईँहरूले मजाले गर्नु सक्नुहुन्छ। त्यो गर्नु सक्ने ग्रुप चाहिँ त्यसरी जानु सकिन्छ क्या हामीले है। अनि अर्को मैले अस्ति तपाईँलाई भनेको थिएँ हामी ज्याकेट लगाएर काम गर्छौँ, ग्रुप ग्रुपमा एकजना ज्याकेट लगाउँछ ग्रुप लिडर भनेर, त्यो पनि हामी चाँडै सुरु गर्छौँ। त्यसको लागि ग्रुप लिडर को को हुन्छ भन्ने कुरामा हामी फिल्डमै पनि कुरा गर्छौँ र सल्लाह पनि गर्छौँ, त्यसको लागि पनि रेडी हुनुहोस्। र अर्को चाहिँ अघि तपाईँ आउँदा त्यहाँ सिरिज देख्नुभयो नि होइन, होचो होचो सिरिज, हामीलाई त्यहाँ जम्मा 45वटा सिरिज आएको छ। र यो प्लान्ट छ नि यहाँ अगाडि देख्नुभयो, यो रङ्गी चङ्गी पात एकदम राम्रो देखिरहेको छ नि त होइन।
पहेँलो त।
हजुर त्यो पनि यो दुईवटा प्लान्ट चाहिँ हामीले वान एम नर्सरीबाट लिएको। यो चाहिँ वान एम नर्सरीले हामीलाई फ्रीमा दिनुभएको र माथि 10वटा 45वटा सिरिजमा 10वटा जस्तो चाहिँ हामीलाई फ्रीमा दिनुभएको छ, त्यो चाहिँ त्यहीँ छ। र उहाँले चाहिँ यो हामीलाई बजार भाउ 400 रुपियाँसम्म पर्दो रहेछ यो सिरिजलाई, फुल्नु पनि थालिसकेको छ कति, तर उहाँले चाहिँ 200 रुपियाँ गोटामा दिनुभएको।
है। त्यसले गर्दा उहाँले हामीले त्यो तरिकाले सहयोग गर्नुभएको छ र आउने दिनहरू उहाँले सहयोग गर्नुहुन्छ। र उहाँकोमा अस्ति गएर मैले सिरी के अरे बगनबेली चाहिँ सबै बुक गरिसकेको छु कि मैले, त्यसले गर्दा त्यो पनि हाम्रोमा रेडी छ। र अब आउने दिनमा हो यसरी बाहिरको पनि गरिन्छ। अनि तपाईँले देखेको प्लान्टहरूको मलाई फोटोहरू ल्याउनुहोस्, त्यो पनि हामी मिल्ने र एकदम राम्रो छ भने हामी त्यसलाई पनि लिएर आउँछौँ। र भोलि हाम्रो अलिकति धेरै नै काम छ, त्यसले गर्दा तपाईँहरू अलिक छिटो आउनुहोस्। बस छुट्यो भने केही पऱ्यो भने चाहिँ यता डाइरेक्ट फोन गरिहाल्नुहोस् ल तपाईँहरूले। जस्तो आज बस छुट्यो नि है तपाईँहरूको, बस छुट्यो भने चाहिँ फोन गरिहाल्नुहोस्, यता फोन गरेर हामीले यताबाट फेरि बसलाई कन्ट्याक्ट गरेर पठाइदिइहाल्छ। आज चाहिँ सुरु अलिकति कम्युनिकेसन हाम्रो मिलेन, त्यो छ है। त्यसले गर्दाखेरि अब हामी आजको लागि एकदम हाम्रो कामहरू राम्रो सरेको छ। अब चाटाचुटी कामको पनि एकदम राम्रो सरेर आउँछ र आजको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी माथि जाउँ है। होइन, त्यो त्यहाँ हजुर त्यहाँ फोन चाहिँ फेरि गरेको थियौँ कि तपाईँलाई फेरि हामी ऊ गर्छौँ नि, त्यसको लागि
ल दर्शक, यति बेला चाहिँ आजको काम सकिसके पछाडि, आजको सेफ्टी ब्रिफिङ पनि सकिसके पछाडि सबैजना श्रमदाताहरू आफ्नो आफ्नो औजार बोकेर यति बेला चाहिँ आफ्नो घर घरतर्फ जाँदै हुनुहुन्छ। यति बेला चाहिँ श्रमदान सकिसके पछाडि
श्रमदान टिमलाई चाहिँ यहाँनिर स्पेसल ल खाना स्टिम राइस, यहाँनिर खाना सेवा सर्भिस गर्ने हाम्रो दिदी, यहाँनिर हाम्रो आदरणीय दिदी हाम्रो यहाँनिर हेर्नुहोस् है ल चिकन छ आज चाहिँ ल।
ल खाना स्पेसल सेवादा हाम्रो नानाहरू हुनुहुन्छ। स्पेसल ल चिकनको आज सब्जी है, चिकनको सब्जी छ ल च्याट्ट स्पेसल। ल साथमा यहाँ अचार पनि छ जस्तो छ यहाँ।
श्रमदाताहरू आज खुसी हुनुभयो ल। ल हेर्नुहोस् है यसरी छ नानीहरूले
ल यसो यसो सबैजनाले यसरी खाना खान सुरु गर्नुभएको छ।
यहाँ खाँदै हुनुहुन्छ।
ल
ल है
ल बे यो त भेजीको लागि रहेछ आमा त भेजी आमा। ए हे ल उहाँ मासुमा हुनुहुन्छ भेजीमा।
खोइ मारवाडी कहाँनिर?
कता के भयो?
ए
ओहो
ल
हो त नि हाम्रो एकदमै एनर्जेटिक।
ल चिटिक्क देखिने भयो हाम्रो आमा।
ल यस्तो
ल ओहो गजब रहेछ।
ल स्पेसल कोक छ यहाँ चाहिँ,
ल यहाँनिर चिसोको व्यवस्था छ।
स्पेसल कोक।
ल यस्तो छ यहाँनिर।
ल यहाँनिर चाहिँ
ल यहाँ हाम्रो बहिनीले
मिठो नभए पनि मिठो मान्नुपर्छ।
मिठो मानेर खानुपर्छ। भोक मिठोको रोटो मिठो भन्छ नि त होइन, नमिठै भए पनि भोक लागेपछि मिठो हुन्छ है। ल सबैजनालाई चम्चिल काम गरेपछि नमिठो कुरा पनि पच्छ
नेपालीलाई यो के अरे मासु र भनेपछि यहाँभन्दा मिठो के चाहियो होइन?
हो त नि। अनि मासु भात भनेपछि त्यसै मिठो है, मासुको गन्धै मिठो।
खायौँ ल।
ल हस् खाएला भनिदिनु एकचोटि। ल खाएला पनि भाइरलै भयो है त्यो डाइलग पनि। यसरी चाहिँ सबैजना लाइन लागेर यसरी चाहिँ यहाँ खाना खानु लागि यसरी उहाँहरू सबैजना लाइन लागिराख्नु भएको छ। देख्न सक्नुहुन्छ सबैजना चाहिँ यहाँनिर काम साम सकेर धमाधम रूपमा यसरी लाइनबद्ध तरिकाले लाइन लागेर यसरी खाना खाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक बेला। ल ल धमाधम रूपमा सबैजना।
देख्न सक्छौँ। यता हाम्रो डाक्टर साहब, हाम्रो सारा दिदी डाक्टर साहब पनि हुनुहुन्छ।
ल